दिनभरि कुदे पनि, दिनभरि हेभिङ हाने पनि हुनेवाला छैन। साथीलाई खुट्टामा समातेर उचाल्नु लाउनु न, तनक तनक गर्नु लाउनुहोस्। हेलो एभ्रिवान, र फेरि पनि तपाईँहरूलाई गोर्खा सेलेक्सन अपडेटमा स्वागत गर्न चाहे। र आजको मुख्य विषय भनेको चाहिँ अब आउँदै गरेको फेज टूबारे नै छ, आउँदै गरेको फेज टूबारे। र विशेष फेज टू चाहिँ फिजिकल एक्टिभिटिजले परिपूर्ण छ नि त। फिजिकल एक्टिभिटिजहरूले लाइक हिप्स होइन त, बेस्ट एफोर्ट, अनि 800 मिटर्स त्यो पनि अब जति हान्न सक्नुहुन्छ होइन, साथसाथै रिपिटेड लिफ्ट एन्ड क्यारी त्यो पनि बेस्ट एफोर्ट। यो तिनवटा फिजिकल्सहरू चाहिँ तपाईँहरूले चाहिँ फेज टूमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र अब यो तिनवटा फिजिकलबाट चाहिँ तपाईँहरूले कसरी स्कोरिङ गर्ने र अस्ति फेज वानमा इङ्ग्लिस र म्याथमा कति स्कोर गर्नुभएको छ र कस्तो हिसाबले चाहिँ फेज थ्रीको लागि नाम निस्किन सफल भइन्छ भन्ने विषयमा चाहिँ मैले थोरै चर्चा गर्न चाहेँ। अब अस्ति तपाईँको पर्फर्मेन्स कस्तो छ, लाइक फेज वान इङ्ग्लिस र म्याथमा प्रायः प्रायः भाइहरूले चाहिँ फुलै ल्याउनु भएको छ है, इङ्ग्लिस र म्याथमा फुलै ल्याउनु भएको छ। सिङ्गापुरको पनि भाइहरूले चाहिँ राम्रै नम्बर ल्याउनु भएको छ नि त। भन्नाले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ है, मेरो इभ्यालुएसनमा अथवा मेरो भनौँ न क्यालकुलेसन अनुसार चाहिँ एटलिस्ट यो तिनवटा फिजिकल्सहरू छ नि त, तिनवटा फिजिकल्सहरूमा चाहिँ दुईवटा फिजिकल्सहरू चाहिँ एकदमै ए ग्रेडमा चाहिँ पर्फर्म गरेको राम्रो चाहिँ हो, मैले चाहिँ त्यो भन्छु। जस्तै हेभिङ 25 प्लस गर्नुभयो भने 800 मिटर चाहिँ 2:10 भित्र हान्नुभयो भने त्यो चाहिँ राम्रो हो कि जस्तो लाग्छ। तिनैवटा गरेको त राम्रै हो, तिनैवटा बर्डन अनि 800 मिटर र हेभिङ तिनटै राम्रो गर्नुहुन्छ भने त त्यो आफ्नै ठाउँमा छ नि त, त्यो झनै राम्रो, राम्रो होइन झनै राम्रो हो। अनि र पनि एटलिस्ट तपाईँहरूले नाम फाइनल सेलेक्सनको लागि नाम निकाल्नुको लागि चाहिँ एटलिस्ट दुईवटा फिजिकल चाहिँ धमाका देखाउनुपर्छ। धमाका दुईवटामा चाहिँ धमाका देखाउनु भयो भने चाहिँ चान्सेस तपाईँहरूको नाम आउने, फाइनल सेलेक्सनको लागि नाम आउने। अब यसको लागि के गर्ने त, कसरी धमाका देखाउने त भन्ने कुराहरू पनि छ। साइन्टिफिक, बी साइन्टिफिक कुरा बुझ्नु हुँदैछ नि, जहिले पनि मान्छे साइन्टिफिक हुनुपर्छ। ए बिहान पनि दौडेको छ, दिउँसो पनि दौडेको छ, बेलुका पनि दौडेको छ, बिहान पनि हेभिङ तन्किरहेको छ, दिउँसो पनि तन्केको छ, बेलुका पनि जति बेला पायो त्यति बेला तन्केको छ हेभिङ। त्यसरी हुँदैन। साइन्टिफिक हुनु पऱ्यो। एउटा स्केड्युल चाहिँ छुट्याउनुहोस् कि टाइम टेबल छुट्याउनुहोस्। त्यो टाइम अनुसार अब एकाडेमीले गराएको टाइम आफ्नै ठाउँमा छ, त्यो बाहेक पनि एक्स्ट्रा डोज हान्नुको लागि चाहिँ एक्स्ट्रा डोज हान्नु पायो भन्दैमा ऱ्यान्डमली हान्ने होइन नि त। एक्स्ट्रा डोज गर्दाखेरि भनौँ न है, त्यो एउटा तिम्रो तपाईँको एक्स्ट्रा हो नि त, गर्दाखेरि चाहिँ ट्याक्कै यति टाइमिङको 1 आवर चाहिँ मैले हेभिङ हान्छु अथवा 30 मिनट्स चाहिँ मैले हेभिङ हान्छु, 30 मिनट्स चाहिँ फुल्ली म हेभिङ प्र्याक्टिस गर्छु भनेर छुट्याउनुहोस्। अनि त्यस्तै गरी रनिङको लागि त कति टाइम लाग्छ र, रनिङ दिनमा एकपटक टेस्ट चाहिँ म हान्छु, 800 मिटरको टेस्ट चाहिँ म ग्राउन्डमा एक्लै गएर या साथीसँग गएर चाहिँ हान्छु। एक्लै त पोसिबल छैन, एक्लै पनि घडी लगायो भने त हुन्छ होइन, एटलिस्ट डेली टेस्ट हानेको हुनु पऱ्यो। अब एकाडेमीले त हप्तामा एकचोटि टेस्ट गराउनुहुन्छ या दुईचोटि टेस्ट गराउनुहुन्छ नि त होइन, आफै हान्ने। अब यो घडीमा चाहिँ यो 11th आवरको तपाईँको पर्फर्मेन्स हो अथवा त्यसले गर्दाखेरि चाहिँ यति बेला चाहिँ डेली टेस्ट हानेको हुनुपर्छ, म चाहिँ त्यही भन्छु। टेस्ट हान्नुलाई कति मिनट लाग्छ? 3 मिनट हो। जानु आउनु, ग्राउन्ड जानु आउनु त्यो छुट्टै टाइम हो। ग्राउन्डमा त कति हो र तपाईँको 2 मिनट 20 सेकेन्डमा हानिहाल्नुहुन्छ, 2 मिनट 15 सेकेन्डमा हानिहाल्नुहुन्छ, दुई दुईमै हानिहाल्नु, त्यति टाइम त हो नि ग्राउन्डमा। अनि पानी खाने, पानी पिउने म्याक्सिमम् त्यो यत्रो यत्रो कन्टेनरमा होइन क्या, पानी पनि पिउने एउटा लिमिटेसन छ, 4-5 लिटर दिनभरिमा, बिहानदेखि बेलुकासम्म। ग्यापिङ गर्दै पिउनुहोस् कि, एक गिलास पिउनुहोस् अनि फेरि 1-1.5 घन्टा नपिउनुहोस्, 1-1.5 घन्टापछि फेरि खानुहोस्, त्यस्तो गर्दै गर्दै पानी पिउनुहोस्। अनि ब्यालेन्स डाइटहरू लिनुहोस्, ब्यालेन्स डाइटहरू लाइक जुसहरू लिनुपर्छ, र जुसहरू लिने। र विशेष गरी मैले त्यहाँ गर्दै थिएँ, फेरि यता भुलेँ म, तपाईँहरूको त्यो फिजिकल कसरी बढाउने भन्ने कुराहरू क्या। फिजिकल बढाउनुको लागि चाहिँ be systematic and scientific, scientific हुनु पऱ्यो, सिस्टमेटिक हुनु पऱ्यो। यो दुइटा भयो भने बल्ल तपाईँको फिजिकल बढ्छ। ऱ्यान्डमली कुद्यो भने त तपाईँ दिनभरि कुदे पनि दिनभरि हेभिङ हाने पनि हुनेवाला छैन, त्यो हुँदैन कि, त्यो कहिले पनि हुँदैन। र साथी लानु पऱ्यो, साथीको हेल्प लिने, अनि स्याटरडे पनि अहिले चाहिँ ह्याप्पी स्याटरडे भनेर सुत्ने बेला होइन। स्याटरडे यसो नसा तपाईँको खुट्टाको नसाहरूलाई तन्काउनको लागि सरर हिँड्दै जाने, माथि माथि डाँडा काँडा हिँड्दै जाने, एक ग्रुप जाने, अनि गएर अनि फर्किँदाखेरि अब हप्ताभरि ट्रेनिङ गरेको हुन्छ नि त, हप्ताभरि ट्रेनिङ गर्नुभएको हुन्छ। शनिबार जाने, चार पाँचजना जाने, पाँच पाँच सय तिन तिन सय उठाउने, अनि गएर त्यो पनि चाहिन्छ क्या, that is called rest, refreshment and rest. जाने, हिँड्दै हिँड्दै अथवा जगिङ गर्दै गर्दै जाने, अनि ठ्याक्कै आउने, आधा बाटोमा आउने, फ्रेस हुने, धारातिर मुखसुख धुने, धोएर चिसो हुने, अनि त्यहाँ कफीहरू होइन, एटलिस्ट हप्तामा एकचोटि त्यस्तो खाने नि त। त्यो चाउमिन खाने, के के खाने, त्यो भएर हुँदैन कि। यसो कफी खानुहोस्, त्यसले पनि एउटा एनर्जी दिन्छ। त्यो पनि हप्तामा एक दिन त, अब एक हप्ता त फुल्ली ट्रेनिङ गर्नुभएको हुन्छ नि त। स्याटरडेको दिन ह्याप्पी स्याटरडे भएर 9 बजीसम्म सुत्यो भने झन् उल्टा हुन्छ, त्यस्तो गर्ने होइन। स्याटरडे पनि उठ्नुपर्छ, उठ्ने अनि उठेर चाहिँ बिहानमा त्यही हो, बिहानमा चाहिँ सरर जाने, मैले भनिहालेँ नि त, त्यस्तो गर्नुहोस्। त्यसरी एउटा डेली रुटिन भन्छ नि, आफ्नो डेली रुटिन मेन्टेन गर्नुपर्छ। British Army Singapore Police Force बन्नको लागि चाहिँ सजिलो छैन, सजिलो छैन। सबै तिमीहरू तपाईँको दिमागदेखि लिएर फिजिकलदेखि लिएर सबै कुरो चाहिन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिन्छ कि, त्यसले गर्दा दिमागलाई फ्रेस राख्नु पऱ्यो, बडीलाई सन्तुलन राख्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो कुराको लागि चाहिँ एकदम दिमागदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ तपाईँहरूले फ्रेस राख्नुपर्छ। र यो एउटा ह्याबिट बनाउनुहोस्, बी सिस्टमेटिक एन्ड साइन्टिफिक। फेरि पनि रिपिट गर्दैछु, तपाईँहरू एउटा सिस्टमेटिक हुनुहोस्, साइन्टिफिक हुनुहोस्। हेभिङ प्र्याक्टिस गर्दाखेरि साथीहरू त्यो यत्रो यत्रो यो वेटहरू लिएर झुन्डिरहेको देख्छु म त, यत्रो यत्रो विलहरू फलामको मर्छ नि हो, त्यसले त उल्टा पनि हुनसक्छ, धान्नु सक्नुहुन्छ। त्यसले खोइ बढेको छ त, बढेको छ भने भन्नुहोस्, लु बढेको छ भने भन्नुहोस्। साथीलाई खुट्टामा समातेर उचाल्नु लाउनु न, तनक तनक गर्नु लाउनुहोस्। र यस्तो यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ फेज टूको लागि चाहिँ अथवा फेज थ्रीलाई नै हेल्पफुल हुन्छ भन्दा मैले सानो भिडियो मात्रै जोडेको है, लेक साइड आएको थिएँ र मेरो च्यानललाई त्यति सपोर्ट पनि नभएको जस्तो लाग्छ आजभोलि। प्लिज सपोर्ट गरिदिनुहोस्। उर्गेन वाङ ब्लग्स चाहिँ तपाईँहरूको अगाडि जहिले पनि आउँछ, जहिले पनि आउँछ। एन्करेज गर्ने, तपाईँहरूले हेर्नुभयो भने, तपाईँहरूले सेयर गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने त म अगाडि बढ्ने हो नि त। म हरेक कुरामा अगाडि नै छु भन्दै यो सब भिडियोलाई यहाँबाट म एन्ड अप गरेँ। Have a great day everybody, take care, bye bye.